आजको यस दैनिकी उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। आज हामी रोमीको पत्र 6 अध्यायको 12 र 13 पदबाट हेर्दैछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। बाइबलको यो खण्डमा विशेष गरी पापको विषयमा उल्लेख गरिएको छ र पापले मानिसलाई कतातिर लैजान्छ यसबाट हामीलाई सतर्क गराएको छ। पावलले भनेका छन्, शरीर मरणशील छ तापनि यो शरीरलाई पापको वशबाट टाढा राख, अर्थात् पापलाई शरीरमा राज्य गर्न नदेऊ। धर्मशास्त्रले बताए अनुसार मृत्युको कारण पाप हो। यसो भए तापनि मरणशील शरीरलाई धार्मिकतामा राख्नु असल हो। अब प्रश्न यो छ, हाम्रो शरीरमा कसले राज्य गर्छ अथवा हाम्रो शरीरको मालिक को हो? शरीरमा यदि पापले राज्य गर्छ भने पाप भनेको के हो? साधारणतया पाप भनेको परमेश्वरको विरुद्धमा गरिने कार्य, परमेश्वरको व्यवस्थाको विपरीत हुने कुराहरू नै पाप हुन्। मुख्यतः पाप मानिसको स्वार्थबाट उत्पन्न हुन्छ। जब मानिसमा स्वार्थीपना प्रशस्त मात्रामा उत्पन्न हुन्छ तब उसमा पाप पनि उत्पन्न हुन्छ, उसको स्वार्थ पूरा गर्नको लागि। मानिसको इच्छा पापतिर छ या धर्मतिर छ? यदि हाम्रा इच्छाहरू अनपेक्षित रूपमा उत्पन्न हुन्छन् भने हाम्रो शरीर पापको वशमा परेको हुन्छ। तर यसको ठिक विपरीत हाम्रा इच्छाहरू परमेश्वरको आज्ञातिरबाट उत्पन्न भएका छन् भने हाम्रो शरीर परमेश्वरको वशमा रहेको हुन्छ। त्यसै कारण पावलले रोमीको पत्र 6 अध्यायको 13 मा भनेका छन्, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। हामी मानिस जातिहरूमा अभिलाषा हुँदछन् र ती अभिलाषा पूरा गर्नको लागि हाम्रा शरीरका अङ्गहरू कतै दुरुपयोग त गरिरहेका छैनौँ। हाम्रा आँखाले के हेर्दछ, कानले के सुन्दैछ, ओठ जिब्रोले के बोल्दैछ, हाम्रा हातहरूले के गर्दैछन्, हाम्रा पाइतालाहरू कतातिर मोडिँदैछन्, हाम्रो दिमागले के सोच्दैछ, यसैको आधारमा हाम्रो शरीरमाथि कसले राज्य गर्दछ भन्ने कुरा थाहा पाउन सक्छौँ। तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल। यहाँ गहिरो कुरा पावलले भनेका छन्। यदि कसैले मृत्युबाट विजय पाएर नयाँ जीवन पायो भने त्यो जीवन परमेश्वरको अनुग्रहले पाएको हो, त्यो परमेश्वरको जीवन हो। त्यसै कारण अहिले नै आफूलाई परमेश्वर कहाँ सुम्पिहाल ताकि तिमीहरूको जीवन पापमा नपरोस्। शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। हाम्रा शरीरका अङ्गहरूले परमेश्वरको योजना अनुसार काम गर्न अग्रसर हौन् भन्ने इच्छा पावलले व्यक्त गरेका छन्। हाम्रा काम गर्ने शैलीहरू, हाम्रा बोलीहरू, हाम्रा सोच्ने तरिकाहरू परमेश्वरको वचनबाट प्रेरित भएका हौन्, जसको कारणले हाम्रो शरीरमा परमेश्वरको राज्य अर्थात् परमेश्वरको अधीनमा रहेको होस्। रोमी 12:1 यसो भनिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वर पिता, हामी हाम्रा अङ्गहरूलाई पुरा तवरले तपाईँमा समर्पण गर्दछौँ। सधैँको निम्ति तपाईँले स्वीकार गर्नुहोस् र हामीमाथि तपाईँले नै राज्य गर्नुहोस्, परमेश्वरको महिमाको लागि। आमेन।